एक्सेलमा डाटा एन्ट्री गर्दाखेरि फर्मको प्रयोग गरेर डाटा एन्ट्री गर्नुभयो भने तपाईलाई एकदमै सजिलो हुने गर्दछ। र डाटा एन्ट्री फर्मको प्रयोग गर्नको लागि सुरुमा तपाईले यस्तो खालको हेडिङ चाहिँ बनाउनु पर्ने हुन्छ। मैले चाहिँ विद्यालयमा भर्ना हुनको लागि आवेदन दिएका जति पनि विद्यार्थीहरू छन् ती आवेदन भरेका विद्यार्थीहरूको विवरण चाहिँ मैले यहाँनिर भर्न गइरहेको छु। माथिपट्टि विद्यालयको नाम लेखेको छु, यहाँनिर चाहिँ स्टुडेन्ट एडमिसन डिटेल्स 2018 भनेर लेखेको छु र यहाँनिर चाहिँ आवेदन फारममा जति पनि कुराहरू विद्यार्थीहरूलाई भर्न दिएको थियो तिनीहरूलाई मैले फिल्डको रूपमा चाहिँ यहाँनिर राखेको छु र यहाँ जति पनि भर्ने विद्यार्थीहरू छन् ती सबै विद्यार्थीको नाम चाहिँ मैले यहाँनिर तलपट्टि इन्ट्री गर्नुपर्ने छ। इन्ट्री गर्दाखेरि यत्तिकै पनि गर्न सकिन्छ। यहाँनिर चाहिँ जस्तो सिरियल नम्बर 1 र यहाँनिर विद्यार्थीको नाम लगायतका तरिकाले यसरी चाहिँ मेनुअली भर्न पनि सकिन्छ। तर चाहिँ फर्मको प्रयोग गर्नको लागि तपाईले चाहिँ यहाँनिर फर्म ल्याउनु पर्ने हुन्छ। फर्म ल्याउनको लागि तपाई चाहिँ यहाँनिर माथिपट्टि जानुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ customize quick access toolbar भन्ने चाहिँ एउटा रहेको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ मोर कमान्ड्स लेखेको चाहिँ देख्न सक्नुहुनेछ। यो मोर कमान्ड्समा तपाईले क्लिक गर्नुहोला। क्लिक गरेपछि यस्तो खालको यो बक्स आउँछ। यदि तपाईसँग अफिस 2007 छ भने तपाईको चाहिँ यहाँनिर अफिस बटन हुन्छ, त्यो अफिस बटनमा क्लिक गरेर तपाईले यो बक्समा आउन सक्नुहुनेछ। यो बक्समा आइसकेपछि माथिपट्टि देख्न सक्नुहुनेछ पपुलर कमान्ड्स भनेर लेखिरहेको छ। यो फर्म जुन छ यहाँबाट फर्म हामीले चुज गर्नुपर्ने हुन्छ, तर पपुलर कमान्ड्सभित्र फर्म हुँदैन। त्यो कारणले गर्दा हामीले चाहिँ यहाँनिर गएर यो ड्रप डाउन एरोलाई क्लिक गरेर यहाँबाट अल कमान्ड्स चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म क्लिक गर्छु। यसमा क्लिक गरेपछि यहाँ जति पनि कमान्डहरू छन् ती सबै कमान्डहरू चाहिँ यहाँ देखिन्छन्। अल्फाबेटिकल अर्डर अनुसार यहाँ हुन्छन्। र यहाँ चाहिँ मलाई फर्म चाहिएको हुनाले म चाहिँ एफको सिरिजमा जान्छु र यहाँनिर देख्न सक्नुहुनेछ फर्म रहेको छ। यहाँनिर यो फर्मलाई चाहिँ मैले क्लिक गरेको छु र यहाँबाट मैले यसलाई चाहिँ एड गरिदिन्छु। एड गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ सेभ अन्डु रिडुसँगै यहाँनिर फर्म पनि एड भएको छ। अब चाहिँ क्विक एक्सेस टुलबारमा यी तीनवटा सँगै चाहिँ फर्म पनि यहाँनिर हाम्रो आउनेछ। यहाँनिर फर्मलाई एड गरेर तपाईँले यसबाट ओके गरिदिनु होला। यहाँ ओके गर्दा बित्तिकै यहाँ माथिपट्टि देख्न सक्नुहुनेछ यहाँ चाहिँ फर्म आइसकेको छ। यहाँनिर फर्म आइसकेको छ। अब यो फर्मलाई प्रयोग गर्नको लागि तपाईँले चाहिँ जति पनि तपाईँका फिल्डहरू छन् यी फिल्डहरूलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला। यी फिल्डहरूलाई सेलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यो फर्मको आइकन जुन भर्खरै हामीले ल्याएका छौँ यही फर्मको आइकनमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर एउटा म्यासेज आउँछ, यसमा तपाईँले ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै अब देख्न सक्नुहुनेछ यहाँ हाम्रो जति पनि फिल्डहरू छन् ती फिल्डहरू भरिएको एउटा चाहिँ यहाँनिर बक्स आइसकेको छ, फर्म आइसकेको छ। यो फर्ममा चाहिँ हाम्रा जति पनि फिल्डहरू छन् ती फिल्डहरू चाहिँ यहाँनिर रहेका छन्। ती फिल्डहरूमा हामीले भर्न चाहने कुराहरू चाहिँ अब हामीले यहाँनिर भर्न सक्छौँ। तपाईँले चाहिँ जस्तो सिरियल नम्बर छ यहाँबाट 1 दिन सक्नुहुनेछ र तल लानको लागि तपाईँले ट्याबको प्रयोग गर्नुहोला। इन्टरको प्रयोग चाहिँ अन्तिममा गर्नुहोला, ट्याबको प्रयोग गर्नुहोला। यहाँनिर चाहिँ स्टुडेन्ट नेम लेख्नुहोला। फेरि ट्याबको प्रयोग गरेर तल लगेर यहाँनिर जेन्डर लेख्न सक्नुहुनेछ र फेरि ट्याबको प्रयोग गरेर यहाँनिर चाहिँ डिओबी, यहाँनिर फादर नेम, अब यहाँ mother name, address, admission class, अब यहाँ चाहिँ मोबाइल नम्बर। र यति भरिसकेपछि अब तपाईँले यहाँबाट चाहिँ इन्टर दबाइदिनु भयो भने देख्न सक्नुहुनेछ यहाँ हामीले जति पनि डिटेलहरू चाहिँ यहाँ फर्ममा राखेका थियौँ त्यो डिटेलहरू चाहिँ यहाँनिर अटोमेटिकली गएर त्यहाँनिर बसिसकेका छन्। अब तपाईँले यहाँनिर फेरि अर्को इन्ट्री गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। जति पनि इन्ट्रीहरू यहाँबाट गर्न सक्नुहुनेछ। म अर्को इन्ट्री पनि गर्छु। यहाँनिर सिरियल नम्बर 2 राख्छु, ट्याब दबाउँछु र यो इन्ट्री गरिसकेपछि यसलाई पनि म यहाँनिर इन्टर गरिदिएँ भने यहाँनिर इन्टर दबाउँदा बित्तिकै यहाँनिर देख्न सक्नुहुनेछ यो इन्ट्री पनि यहाँनिर भइसकेको छ। अब तपाईँले यसरी नै सबै जति पनि डाटाहरू छन्, जति पनि विवरणहरू छन् ती सबै विवरणहरू चाहिँ तपाईँले यो फर्मको माध्यमबाट यसरी गर्न सक्नुहुनेछ। र तपाईँले फेरि चाहिँ यहाँदेखि तलको इन्ट्री गर्नु, एक्सेल बन्द गरेर फेरि ओपन गरिसकेपछि यहाँनिर यहाँभन्दा तलको इन्ट्री गर्न चाहनुभयो भने फेरि तपाईँले चाहिँ यहाँनिर फर्ममा क्लिक गर्नुभयो भने यो म्यासेज देखायो। यहाँबाट क्लिक गर्नुभयो भने देख्न सक्नुहुनेछ यो फर्मका फिल्डहरू चाहिँ सबै यहाँनिर आइरहेका छैनन्। अब यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि यसलाई म क्लोज गर्छु। क्लोज गरिसकेपछि अब हामीले चाहिँ यो फिल्ड लगायतका जति पनि कुराहरू छन् यिनलाई चाहिँ हामीले चाहिँ यसरी यहाँनिर सेलेक्ट गर्न सकिन्छ। जति पनि डाटाहरू छन्, फिल्डहरू छन्, यिनलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर तपाईँले कन्ट्रोल प्लस टी गरेर यसलाई चाहिँ टेबलमा परिणत गर्नुपर्ने हुन्छ। त्यो गरियो भने एकदमै सजिलो हुन्छ र फेरि फेरि तपाईँले डाटा इन्ट्री गर्दाखेरि चाहिँ टेबल गराउनु भयो भने एकदमै ठिक हुन्छ। त्यो कारणले कन्ट्रोल टी गर्नु होला। कन्ट्रोल टी गर्दा बित्तिकै चाहिँ यहाँनिर टेबलको चाहिँ एउटा बक्स आएको छ, my table has headers, यसमा चाहिँ टिक लगाइरहन दिनु होला र यहाँबाट तपाईँले ओके गरिदिनु भयो भने देख्न सक्नुहुनेछ हाम्रो जति पनि डिटेल्सहरू छन्, फिल्डहरू छन्, ती सबै चाहिँ एउटा टेबलको रूपमा चाहिँ परिणत भइसकेका छन्। अब तपाईँलाई टेबल चाहिँ कस्तो खालको चाहियो, त्यो टेबलको डिजाइन चाहिँ तपाईँले यहाँनिर डिजाइन ट्याब यहाँ आइसकेको छ। डिजाइन ट्याबबाट तपाईँले चुज गर्न सक्नुहुनेछ। तपाईँलाई कस्तो खालको टेबलको डिजाइन चाहियो तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। म चाहिँ यस्तै खालको रोज्छु र यहाँबाट रातो, निलो, हरियो खालको यस्तो जुन कुनै खालको चाहिँ तपाईँले यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ। यस्तो खालको चुज गर्न पनि सक्नुहुनेछ। अब तपाईँले यो गरिसकेपछि यी जति पनि चाहिँ यो फिल्टर बटनहरू छन् यहाँनिर, यी फिल्टर बटनहरू तपाईँले चाहिँ यहाँबाट यहाँ देख्न सक्नुहुन्छ। यही डिजाइन ट्याबमा फिल्टर बटन लेखेको छ। तपाईँले यो टेबलमा फिल्टर बटन चाहनुहुन्छ भने टिक लगाउनुहोस्, यदि फिल्टर बटन चाहनु हुँदैन भने टिक हटाइदिनुहोस्। टिक हटाउँदा बित्तिकै यी फिल्टर बटनहरू चाहिँ यहाँनिर गइसकेका छन्। अब तपाईँले चाहिँ यो टेबलहरू कस्तो खालको चाहनुहुन्छ, टेबलका डिजाइनहरू चाहिँ थुप्रै छन्। यी टेबलका डिजाइनहरू चाहिँ तपाईँले आफ्नो तरिकाले चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ यहाँनिर यो टेबल बाहेकका जति पनि यहाँनिर सेलहरू छन्, यी सेलहरूको चाहिँ लाइन बोर्डरहरू चाहिँ देखिरहेको छ। यो बोर्डर पनि तपाईँले हटाउन सक्नुहुन्छ। बोर्डर हटाउनको लागि यो सेलको चाहिँ एरो हटाउनको लागि तपाईँ भ्यू ट्याबमा जानुहोला। भ्यू ट्याबमा गएर चाहिँ यहाँनिर चाहिँ ग्रिड लाइन्स भन्ने जुन रहेको छ यसलाई तपाईँले क्लिक गरिदिनु भयो भने यो ग्रिड लाइन्सहरू जुन एक्सेलका चाहिँ कोठा कोठा देखिएका थिए अघि, ती कोठा कोठा देखिएको भाग चाहिँ यहाँ टिक लगाउँदाखेरि चाहिँ कोठा कोठा देखिएका भागहरू जति पनि यहाँनिर रहेका छन् यो सेलका कोठाहरू देखिन्छन्। यो ग्रिड लाइन्समा टिक हटाइदिनु भयो भने यो सेलका कोठाहरू चाहिँ यहाँ देखिँदैनन्, सिर्फ चाहिँ टेबलको कोठा मात्रै देखिन्छ। टेबलको कोठा देखिसकेपछि अब तपाईँले यहाँदेखि तलका जति पनि इन्ट्रीहरू छन् तपाईँले सजिलै गर्न सक्नुहुनेछ। अब तपाईँले कोठाभित्र यो टेबलभित्र चाहिँ तपाईँले चाहिँ यो माउसलाई चाहिँ राख्नु, माउसको कर्सर राखिसकेपछि तपाईँ यही फर्म लेखेको चाहिँ जुन आइकन छ यो आइकनमा तपाईँले क्लिक गर्नुभयो भने सिधै अब चाहिँ देख्न सक्नुहुनेछ हामीले जति पनि इन्ट्री गरेका थियौँ यो चाहिँ जुन हामीले अघि बनाएको जुन फिल्डहरू थियो त्यो फिल्डहरू चाहिँ अटोमेटिकली यहाँनिर आइसकेका छन्। अब तपाईँले न्यू इन्ट्री गर्न चाहनुहुन्छ भने यहाँबाट न्यूमा क्लिक गर्न सक्नुहुनेछ। यो फर्मको न्यूमा क्लिक गर्नुभयो भने अब यो 3 यहाँनिर 3 लेखेर चाहिँ अब अर्को इन्ट्री चाहिँ तपाईँले यहाँनिर गर्न सक्नुहुनेछ। म चाहिँ अझ एउटा इन्ट्री गर्छु र यसपछि चाहिँ तपाईँले यो इन्ट्री गरिसकेपछि इन्टर दबाइदिनु भयो भने यहाँनिर देख्न सक्नुहुनेछ तेस्रो नम्बरमा चाहिँ अर्को यहाँनिर आइसकेको छ। अब तपाईँले यसलाई जब क्लोज गर्नुहुन्छ, क्लोज गरेर फेरि चाहिँ तपाईँले बाहिरपट्टि कर्सर राखेर तपाईँले फर्म ल्याउन खोज्नुभयो भने यहाँनिर यस्तो खालको वार्निङ आउँछ। अब तपाईँले यही चाहिँ जुन टेबल बनाएका छौँ हामीले, टेबलमाथि चाहिँ तपाईँले क्लिक गरेर यहाँबाट चाहिँ तपाईँले यो फर्ममा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यो फर्म चाहिँ यहाँनिर आइहाल्छ र तपाईँले फर्मको प्रयोग गर्न सक्नुहुनेछ। र अर्को कुरा यो फर्मको चाहिँ एउटा अर्को फाइदा के हुन्छ भन्दाखेरि जस्तो तपाईँलाई चाहिँ यहाँनिर जति पनि धेरै चाहिँ इन्ट्रीहरू तपाईँले यहाँनिर गर्नुभयो र कुनैको कसैको चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँबाट सिधै नामद्वारा चाहिँ खोज्न पनि सक्नुहुनेछ। तपाईँको 1000 2000 वटा इन्ट्रीहरू छन् भने तपाईँले नामद्वारा, एड्रेसद्वारा, जेद्वारा पनि तपाईँले यहाँनिर चाहिँ खोज्न सक्नुहुनेछ। जस्तै 3 टाइप गरेर मैले यहाँबाट चाहिँ फाइन्ड प्रिभ्यू गरिदिएँ भने यहाँ देख्न सक्नुहुनेछ यो जुन 3 रोल नम्बर हुने विद्यार्थी जुन छ यो 3 रोल नम्बर हुने विद्यार्थीको सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर आइहालेको छ। र यसरी तपाईँले एक्सेलमा जुन यो फर्म छ फर्मको प्रयोग गरेर एकदमै राम्रो तरिकाले मिस्टेक नगरिकन डाटाहरू चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक गर्न नभुल्नुहोला। नयाँ आउनुभएको छ भने यो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।